धेरै लामो समयपछि 25को स्क्वाडमा पर्न सफल भएको छु। पिएम कपमा राम्रो प्रदर्शनले गर्दा होला होइन, तर यसको लागि मैले पहिलादेखि नै धेरै हार्डवर्क गरिरहेको थिएँ। बिचमा पनि त्यस्तो मौकाहरू आएको थिएन त, आएको थियो, तर मेरो अब केही जस्तै एकचोटि मलाई अब एपेन्डिसाइटिस भयो, त्यसले गर्दा म फेरि ब्याक भएँ। त्योभन्दा अगाडि मलाई के भन्छ टाइफाइड भएको थियो, त्यसले गर्दा म कन्टिन्यू केही न केही हुँदाखेरि म पछाडि पर्दै गएँ कि त्यसले गर्दा मलाई अब धेरै टाइम लाग्यो यहाँ 25मा पर्नको लागि। त्यसपछि 3 महिनासम्म मैले केही गर्न पाइएन। त्यसपछि म बिस्तारै बिस्तारै जगिङ, त्यसपछि हल्का फिटनेसहरू गर्न थालेँ। त्यसपछि त्यसले लामो टाइम लियो कि, किनभने अपरेसन भइसकेपछि पेटमा घाउहरू हुन्छ होइन, त्यसलाई निको हुन टाइम लाग्छ कि, त्यसले गर्दा टाइम लाग्यो। र त्यसपछि अब बिचमा धेरै नयाँ खेलाडीहरू पनि आए इपिएल डिपिएलले गर्दा होइन, टी20मा पनि अब नयाँ खेलाडीहरूले राम्रो पर्फर्मेन्स गर्यो, त्यसले गर्दा अब सबको फोकस उतातिर गयो होइन, म चाहिँ हराउँदै गएँ क्या। त्यसपछि पिएम कपमा मैले राम्रो गरेको थिएँ होइन, मेरो अब विकेट त अब खासै त्यस्तो मिलेन, तर बलिङहरू एकदम राम्रो भएको थियो, सोचेको ठाउँमा फालिरहेको थिएँ होइन, इकोनोमिकली एकदम राम्रो थियो मेरो बलिङ होइन। अनि त्यसले गर्दा पिएम कपमा राम्रो भयो, कोचले हेर्नुभयो, त्यसले गर्दा ल यसलाई बोलाऊँ भनेर टी20 क्वालिफायर हामी आयरल्यान्डमा खेल्न गएको थिएँ नि, त्यो चाहिँ मेरो लास्ट टुर हो। त्यसपछि चाहिँ म फाइनल 14को स्क्वाडमा अहिले परेको छैन। होप कि राम्रो गरौँ होइन, र राम्रो होस् र फाइनल 18मा परौँ, त्यसपछि 14मा आउने कोसिस गर्छु। किनभने अब क्याम्पमा पर्नु ठुलो कुरा होइन कि मेरो लागि, किन क्याम्पमा धेरै प्लेयरहरू सधैँ आइराखेका हुन्छ गइराखेका हुन्छन् होइन, तर मेरो लक्ष्य चाहिँ फाइनल 14मा पर्नु र टिमको लागि अब जस्तै अब वर्ल्ड कप क्वालिफायरको क्वालिफायर खेल्न गइरहेछौँ हामी, त्यसमा राम्रो गर्ने हो। र हाम्रो टिम अहिले एकदम ब्यालेन्स छ, एकदम राम्रो छ, कोच पनि अब धेरै राम्रो हामीले पाएको छौँ अहिले प्रोड्युसरपछि। मेरो लागि पनि होइन प्रतिस्पर्धाको लेभल चाहिँ एकदम हाई लेभलमा आइसकेको छ र मैले अब मात्र 100% होइन, अब 200% दिनुपर्छ, 200 100% दिनुपर्छ। किनभने कमब्याक गर्नको लागि होइन तपाईँले जो जो राम्रो गरिरहेको छ त्योभन्दा अझ बेटर गर्नुपर्छ, अनि मात्र कमब्याक गर्न सकिन्छ, नभए गाह्रो छ अहिले सब प्लेयरहरूको लागि। 25 प्लेयर जो जो सेलेक्ट छ सबको लागि गाह्रो छ, तर जो कमब्याक जस्तै म कमब्याक गर्दैछु मेरो लागि झन् टफ छ र म कोसिस गर्छु अरू प्लेयरभन्दा बेटर पर्फर्मेन्स गर्नलाई। र मलाई थाहा छ म के गर्न सक्छु भनेर, अहिले म एकदम टचमा छु, म स्योर छु र कन्फिडेन्ट पनि छु कि योपालि म डेप्थ ओभरमा अरूभन्दा राम्रो गर्न सक्छु कि। बाहिर बसेर टिमलाई हेर्नु र टिममा बसेर टिमसँग खेल्नुको जुन फरक भनौँ न होइन, त्यो मैले भनेर भन्न सकिँदैन कि त्यो कति पीडा हुँदो रहेछ भनेपछि होइन। त्यो जुन सान हुन्छ नेपालको लागि खेल्नु, नेपालको जर्सी लगाउनु, त्यसको मजा नै छुट्टै छ कि। अब म वर्डमा भन्न सक्दिनँ के भनौँ भनेर, तर त्यो जुन फिलिङ आउँछ नि, त्यो फिलिङ कतै कतै अरू भेटिँदैन कि, त्यस्तो फिलिङ आउँछ। टिमबाट बाहिर हुँदा त अब ब्याक इन्जुरीले गर्दा हो, अब नपर्नुको कारण मात्र ब्याक इन्जुरी नभएर मेबी अब सायद म कमब्याकबाट के भन्छ इन्जुरीबाट फर्केपछि सायद मेरो त्यो फिटनेस थिएन कि, या म जुन पहिलाको रिदममा बलिङ गरिरहेको थिएँ त्यो थिएन होला कि बिचमा, त्यो पनि हुनसक्छ। इच्छा राखेर त केही हुँदैन, मेहनत गर्नुपर्छ त्यसको पाउनको लागि होइन, केही गुमाउनुपर्छ। फाइनल 25मा सिलेक्सन भएको छ मेरो, अब चाहन्छु कि अब 18मा आओस्, त्यसपछि 14मा आओस्, किनभने अब म फेरि अब पछाडि जान चाहन्न कि अब अगाडि बढ्न चाहन्छु। सिङ्गापुर हाम्रो लागि त्यति टफ हुन्छ भनेर मलाई लाग्दैन, किनभने हाम्रो टिम अब उनीहरूभन्दा धेरै राम्रो छ। तर टी20 हामी अब कसैले कुनै टिमलाई पनि त्यति कमजोर मान्न सक्दैन कि, किनभने टी20मा जे पनि हुनसक्छ। तर अरूको तुलनामा चाहिँ हाम्रो टिम एकदम राम्रो छ, ब्यालेन्स छ र मलाई लाग्छ we can easily qualify for the qualifiers. युएईमा खेल्दाखेरि टप 3मा आएको थियो क्यारे, 6को त कुरै छोडिदिउँ होइन, टप 3मा आएको थियौँ। त्यही भएर मलाई लाग्छ इजिली क्वालिफाई त हामी इजिली हुन्छ होइन। गाह्रो भनेको अब टी20मा मेबी हुनसक्छ, तर नेपाललाई त्यति इजिली आँक्न सक्दैन, किनभने हामीले 2000 वर्ल्ड कपको 14को वर्ल्ड कप खेल्दा पनि हामीले अफगानिस्तान र के भन्छ युएईलाई हराएकै थियौँ होइन। रन रेटको आधारमा हामी सेकेन्ड उसमा स्टेजमा पुग्न सकेनौँ। यदि हामी बङ्गलादेशलाई हराइदिएको भए मजाले पुग्न सकिन्थ्यो। त्यही भएर नेपाललाई अब कुनै पनि टिमले मलाई लाग्दैन इजिली लिन्छ भनेर, किनभने नेपाल अब वान डे स्ट्याटस टिम भइसकेको छ र सबको नजर नेपालमाथि छ अहिले, नेपालले कस्तो गरिरहेछ भनेर। अब अगाडि एकैचोटि अब टिममै पर्छु भनेर नसोचौँ म। अब मेरो रोल अब त्यहाँ के हुनसक्छ र त्यो रोलमाथि म 100% दिन सकिरहेको छ कि छैन भनेर होइन। यदि दिन सकेँ भने स्योर म खेलेँ भने मेरो कन्ट्रिब्युसन अब 2014मा जुन थियो म कोसिस गर्छु त्योभन्दा अझ राम्रो होस्। अङ्कलहरूले खेल्दा हेर्थेँ, सानो हुँदा बलहरू टिपेर ल्याइदिन्थेँ होइन। तर पछि हुँदा हुँदा होइन जब ठुलो भएँ लगभग 12-13 सालको, अनि त्यसपछि हामी पनि खेल्न सुरु गऱ्यौँ। सुरु गर्दा खेल्दैखेरि अब अङ्कलको आफ्नो एउटा बोर्डिङ स्कुल थियो, मनोकामना बोर्डिङ स्कुल थियो। अनि त्यसपछि उहाँले अब ममा अब खै के देख्नु भएन, मलाई त आफ्नो ट्यालेन्टको बारेमा त्यति बेला केही थाहा थिएन। तर उहाँले त्यसपछि भन्नुभयो कि तिमीमा होइन राम्रो ट्यालेन्ट छैन, तिमी यदि क्रिकेट खेल्यौ भने अगाडि बढ्न सक्छौ भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि ड्याडीसँग कुरा गर्नुभयो कि जितेन्द्रलाई म कहाँ पठाइदिनु, मलाई दिनु, म उसलाई पढाउँछु र के के गर्नुपर्छ, के के ऊ छ म गर्छु भनेर भन्नुभयो। त्यसपछि मलाई ड्याडीले ओके भनेर अङ्कलसँग पठाइदिनु भयो। अब त्यसपछि मैले स्टडीको लागि पनि अङ्कलको बोर्डिङ स्कुलमा गएँ, चन्द्रनिगाहपुरमा मनोकामना इङ्ग्लिस बोर्डिङ स्कुल थियो होइन। त्यहाँ गएर म पढाइ पनि आफ्नो अगाडि बढाउन थालेँ र सँगै क्रिकेट पनि खेल्न थालेँ। 2008 पछि एसएलसी दिएपछि मैले 2008मा एसएलसी दिएको, त्यसपछि 8को एसएलसी पछि अब मानौँ न 8को बिचमा अब चेन्नई जाने सोच थियो। त्यसपछि हामी चेन्नईको लागि निस्क्यौँ होइन, इन्डिया। अब त्यसपछि त्यहाँ पुगेको, अब पटना पुग्दाखेरि चेन्नईको लागि बस सोद्धा त 2 दिन अगाडि नै रिजर्भेसन गर्नुपर्थ्यो कि, रिजर्भेसन गर्नुपर्थ्यो चेन्नईको लागि। अब हामी टिकट लिन गएको त 2 दिनपछि छ टिकट मात्र पाउनुहुन्छ। त्यसपछि हामी पटनाकै एउटा एकाडेमीमा गयो होइन। पटनाको एकाडेमी पनि राम्रो थिएन, तर खै मलाई राम्रो लागेन कि। अब उहाँको कोचहरूले भने ल ल अब मसँग सोधे के के गर्नुहुन्छ, मैले त्यति बेला म ब्याटिङ पनि गर्थेँ बलिङ पनि गर्थेँ होइन। अनि मैले भने म ब्याटिङ र बलिङ दुवै गर्छु होइन। कोच पनि इम्प्रेस भयो मेरो कुरो सुनेर, भने कि केटामा कन्फिडेन्स छ त्यही भएर त यहाँसम्म आयो होइन, बरु तिमी यहाँ आएर जोइन गर। त्यति बेला एकाडेमीको त्यहाँको फी 200 रुपियाँ थियो पर मन्थ, हप्तामा 3 दिन ट्रेनिङ हुन्थ्यो। र उहाँले भन्नुभयो कि यहाँबाट केही रणजी खेलेको पनि खेलाडीहरू छन्, राम्रो छ भनेर आउनुहोस् भनेर उहाँले भन्नुभयो। तर मलाई खोइ किन किन मलाई मन परेन कि, मैले भने नाइ म यहाँ खेल्दिनँ भनेर मैले भने। त्यसपछि अङ्कलले भन्नु ल ल ठिक छ, त्यसो भए हामी उता जाऊँ, घर जाऊँ, त्यसपछि हामी डिसाइड गरौँला अब के गर्ने भनेर। त्यसपछि हामी त्यहाँबाट फर्केर फेरि घर आयो भोलिपल्ट। घर आउँदा सबले सोध्नुभयो कि के भयो भनेर, भयो हिजो गएको मान्छे आज किन फर्केर आयो भनेर। त्यसपछि अब हाम्रो रौतहट क्रिकेट सङ्घको एउटा अध्यक्ष हुनुहुन्छ कि, अब अङ्कल त्यहाँ जानुभयो केही सल्लाह लिन कि के गर्न सकिन्छ भनेर। त्यसपछि उहाँले भन्नुभयो कि मेरो एउटा चिनजानको मतलब आफ्नै मान्छे छ दिल्लीमा, सञ्जय नामको, तपाईँ त्यहाँ जानुहोस्, उसले तपाईँलाई हेल्प गर्छ, जे जे गर्नुपर्छ उहाँले हेरिदिन्छ भनेर, तपाईँ टेन्सन नलिनुहोस्। अनि उहाँले दिल्लीमा फोन गरेर भनिदिनु भयो कि हाम्रो एउटा आफ्नो मान्छे गइरहेछ, उसलाई के के चाहिन्छ भनेर हेल्प गरिदिनुहोस् भनेर। अनि त्यसपछि हामी दिल्लीको लागि निस्केँ। दिल्ली जाँदाखेरि अब सोचेको थिएन दिल्ली जान्छु भनेर होइन, तर दिल्लीको नाम सुन्दा पनि अब ल ल ठिकै छ, दिल्ली भइसकेपछि त अब धेरै, अब त्यति बेला त दिल्लीबाट वीरेन्द्र सहवाग, इशान्त शर्मा, आशिष नेहरा, धेरै खेलाडीहरू थियो कि दिल्लीबाट खेलेको। अनि ल ल ठिक छ भने दिल्ली जाऊँ भनेर अब त्यसपछि दिल्लीको लागि हामी निस्केँ। त्यहाँ जाँदाखेरि अब सञ्जय शाह भन्ने उहाँ रणजी खेल्नु भएको थियो कि, पछि अब उहाँको खुट्टा फ्र्याक्चर भइसकेपछि उहाँले क्रिकेट छोडिसक्नु भएको थियो। त्यसपछि उहाँसँग गएँ, अब उहाँसँग हामीले भेटेँ दिल्लीमा। अब उहाँले सोध्नुभयो सधैँ के के गर्छौ, के, त्यसपछि मैले ब्याटिङ गर्छु, बलिङ गर्छु। उहाँले सब सोध्नुभयो कि के के छ, कति रन हानेको छौ, कति विकेट ल्याएको छौ। मैले डिटेलमा उहाँलाई सबै भनिदिएँ। ल ल ठिक छ, भोलि मेरो एकाडेमी छ, त्यहाँ आऊ, म तिम्रो ट्रायल लिन्छु, कस्तो छ के छ भनेर होइन। त्यसपछि भोलिपल्ट 8 बजीतिर उहाँ मलाई बोलाउनु भएको थियो, त्यहाँ गएँ, ट्रायल दिएँ, राम्रो भयो होइन। ल ल ठिक छ, म मेरो एउटा चिनजानको कोच छ होइन, म तिमीलाई उसको एड्रेस दिन्छु, तिमी त्यहाँ जाऊ, उहाँले तिमीलाई हेल्प गर्नुहुन्छ जे जे चाहिन्छ। अब उहाँ एउटा उहाँको एकाडेमी आरपी क्रिकेट एकाडेमी थियो होइन, तिमी त्यहाँ जाऊ भनेर होइन, उहाँले सब हेरिदिनुहुन्छ भनेर। त्यसपछि हामीले क्रिकेट के भन्छ आरपी क्रिकेट एकाडेमीमा गयौँ। उहाँ अब्दुल सत्तार भन्ने उहाँको साथी रहेछ कि, त्यहीँ सिकाउनुहुन्थ्यो उहाँ।
त्यसपछि हामी त्यहाँ गयौँ। उहाँले अब सब थोक भनिसक्नु भएको थियो कि ब्याटिङ पनि गर्छ, बलिङ पनि गर्छ भनेर उहाँले सोध्नुभयो। त्यसपछि हामी एकाडेमीमा गयौँ। अब एकाडेमीमा जाँदाखेरि कोच आउनु भएको थिएन। त्यसपछि म अगाडि नै पुगिसकेको थिएँ। त्यसपछि अब कोच आउनुभयो अनि सोध्नुभयो कि जितेन्द्र मुखिया तिमी नै हो भनेर। अनि मैले भने हजुर म यो सञ्जय दाइले मलाई पठाउनु भएको छ भनेर। ल ल के गर्छु भनेर जब उहाँले सोध्नु होइन, म त्यति बेला स्पेसली ब्याटिङै गर्थेँ कि। अनि किट किन्दाखेरि अब मैले जुत्ता पनि किनेँ, प्याड पनि किनेँ, ग्लोभ्स पनि किनेँ, हेलमेट सब थोक किनेँ होइन, तर ब्याट किनेन कि, किनभने मसँग पैसा थिएन त्यति बेला। अनि सञ्जय दाइले भन्नुभयो कि ल ठिक छ, अहिले ब्याट किन नकिन, बरु पैसा आइसकेपछि किन, तर एटलिस्ट स्पाइक किन, किनभने बलिङ गर्नुपर्छ भनेर। ब्याटिङ गर्छु भनिसकेपछि अब उहाँले भन्नुहुन्छ कि ब्याटिङ गर। त्यसपछि मसँग ब्याट थिएन। अनि मैले भने म बलिङ गर्छु भनौँ, ल ल ठिक छ, त्यसपछि जुत्ता लाएर रेडी हो भनेर उहाँले मलाई सोध्नुभयो। अनि बलिङ गरेँ। अनि बलिङ उहाँलाई राम्रो लाग्यो, ल ल ठिक छ बलिङ गर भनेर भन्नुभयो। अनि म त्यहाँबाट अब ट्रेनिङ सुरु गरेँ कि अब एक हप्तापछि अब घरबाट पैसा मगाएँ। पैसा मगाउँदा अब मसँग पैसा भयो, अब ब्याट किन्छु भनेर होइन, अब त्यसपछि ब्याट किनेँ। अनि ब्याट किनेर भोलिपल्ट अब कोचलाई गएर भने सर मैं ब्याटिङ भी करता हूँ भनेर मैले जब उहाँलाई भनेँ होइन, होइन होइन तिम्रो बलिङ राम्रो छ, तिमी बलिङमा ध्यान दिऊ भनेर त्यसपछि ब्याटिङ छुट्यो होइन। त्यसपछि बलिङ गर्न थालेँ। बलरलाई बलिङ मात्र, ब्याट्सम्यानलाई ब्याटिङ मात्र। अब ब्याटिङ भनेपछि अब महिनामा एकचोटि आउँथ्यो, नभए त्यो पनि आउँदैन थियो, यति धेरै त्यहाँ प्लेयरहरू थियो। अनि बलिङ म डे बाई डे इम्प्रुभ हुन थालेँ कि मेरो। अनि त्यसपछि अब कोचेसहरूले अब कोही अब कतै म्याच हुन्थ्यो कि त्यहाँ लिग म्याचेसहरू धेरै ठुलो अब पाउनु भनेको धेरै ठुलो थियो क्या त्यति बेला। अनि त्यसपछि मलाई लिग म्याचेसहरू खेल्न अरू एकाडेमीसँग कोचले फोन गरेर गरी बोलाउनुहुन्थ्यो कि तिमी यहाँ खेल्न जानुपर्छ भनेर फोन गरेर बोलाउनुहुन्थ्यो। त्यसपछि लगभग म जुनियरबाट 2-3 महिनामै उ गरेर के भन्छ प्रमोट भएर मलाई सिनियरमा पठाइदियो कि। त्यसपछि त्यहाँ अब ठुल्ठुलो प्लेयरहरू होइन, इन्डियाको जस्तै वीरेन्द्र सहवाग, मोहम्मद कैफ पनि आउँथ्यो त्यति बेला, दिल्लीको रणजी प्लेयर के भन्छ मिथुन मन्हास, अरू रणजी प्लेयरहरू कुनै कुनै अफ सिजनको बेला प्र्याक्टिस गर्न आउँथ्यो कि। अनि कोचले फास्ट बलरहरू बोलाउँथ्यो कि, त्यति बेला मलाई पनि बोलाउनुहुन्थ्यो कि, 4-5 जना फास्ट बलर बोलाउँथ्यो, त्योभित्र म पनि पर्थेँ होइन, मलाई पनि फोन गरेर बोलाउनु पर्थ्यो, बोलाउनु हुन्थ्यो उहाँले। एकचोटि सहवाग आएको थियो होइन, अब बलिङ गर्नुपर्छ भनेर म घरमा थिएँ, अब कोठामा थिएँ, सरको फोन आयो कि सहवाग आएछ बलिङ गर्नुपर्छ भनेर आऊ भनेर। त्यसपछि गएँ, फर्स्टचोटिमा सहवागलाई हेरेको त म हेरा हेरी भयो कि त्यति बेला, वाउ यार सहवागलाई बलिङ गरिरहेको छु भनेर विश्वासै भएन क्या मलाई त्यति बेला, किनभने त्यति बेला सहवागलाई बलिङ गर्नु भनेको धेरै ठुलो कुरा थियो कि मेरो लागि। यर्कर बलिङ त म यहाँ आएर प्र्याक्टिस गरेको, यहाँ आएर सिकेको मैले यर्कर। त्यहाँ त अब टेस्ट के भन्छ वान डे, अब वान डेको हिसाबले प्र्याक्टिस हुन्छ, टेस्ट अब 4 डे हुन्छ नि, 5 डे हुन्छ, रणजी हुन्छ, त्यो हिसाबको प्र्याक्टिस हुन्छ त्यहाँ। अब नेट्समा पनि अब वाइट ड्रेस रेड बलले त्यहाँ ट्रेनिङ हुन्छ, त्यहाँ अब गुड लेन्थ या ब्याक अफ the लेन्थमा बलरहरूले हिट गर्थ्यो कि। त्यहाँ 20-20को लागि प्र्याक्टिस हुँदैन थियो कि, वान डे र टेस्टको लागि हुन्थ्यो त्यहाँ। त्यही भएर त्यहाँ अब एक ठाउँमा बल फालिराख्नु पर्थ्यो कि। T20 आएर त मैले अब नेपालमा T20 खेलेको फर्स्टचोटि होइन, अब जमिन बेचेर भए पनि होइन तँलाई पैसा पठाउँछु, त्यसको लागि त टेन्सन नले, तेरो इच्छा छ भने खेल्न जा, घरको टेन्सन नलिनु, त आफ्नो खेलमा ध्यान दे, त्यो अब पैसाको के गर्नुपर्छ म ह्यान्डल गर्छु भनेर उहाँले भन्नुभएको थियो। तर जब 2-2.5 साल भइसकेपछि होइन, अब मैले आफै पनि सोच्न थालेँ यार अब इन्डिया त अब आफ्नो घर होइन होइन, अब नेपालको पैसा पनि इन्डियामा गएर थोरै हुन्छ होइन, त्यही भएर अब बरु नेपालमा गएर खेल्छु, अब इन्डिया छोडिदिन्छु भनेर त्यसपछि म नेपाल फर्केर आएको 2010 र 11को बिचमा। सडनली इम्प्रुभ हुँदै गएको, जस्तै रौतहट के भन्छ जिल्ला टिममा परेँ, त्यसपछि क्षेत्र प्रदेश नम्बर 2 को टिममा परेँ, त्यसपछि काठमाडौँ आएर खेलेपछि राम्रो भइसकेपछि डाइरेक्ट क्याम्पमा आएँ कि अन्डर 19 को। म घरमा थिएँ त्यति बेला, मलाई जिल्लाबाट फोन आयो कि तिम्रो नाम क्याम्पमा आएछ, तिमी काठमाडौँ जानुपर्छ भनेर रेडी भएर बस भनेर। एकदम खुसी भएँ कि म क्याम्पमा नाम आयो भनेर। त्यसपछि अन्डर 19 को क्याम्प त्यति बेला जगत गुरु हुनुहुन्थ्यो, आएर अन्डर 19 को क्याम्प जोइन गरेँ। लगभग 1-1.5 महिना जति क्याम्प थियो, 1 महिना जति क्याम्प थियो अन्डर 19 को। त्यसमा त्यो पिरियड मैले धेरै इन्जोय गरेँ कि आफूलाई होइन, एकदम राम्रो बलिङहरू पनि एकदम राम्रो भइरहेको थियो होइन।
तर अनफर्चुनेटली म फाइनल 14को स्क्वाडमा ठाउँ बनाउन सकेन। मेबी न्यू कमर भएर होला होइन। कोचले मलाई भन्नुभयो, तिम्रो बलिङ एकदम राम्रो छ होइन, अझ गएर हार्डवर्क गर होइन, मेहनत गर, नेक्स्ट के भन्छ उसमा क्याम्पमा म फेरि बोलाउँछु भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले मेरो त्यही टुरमा पासपोर्ट पनि बन्यो र के भन्छ र 4,500 पैसा पाएको थिएँ म होइन त्यति बेला क्याम्पको। त्यो पैसा र पासपोर्ट बनेको उसमा म यति खुसी थिएँ होइन, मेरो लागि धेरै ठुलो कुरा थियो कि त्यो। त्यसपछि म खुसी खुसी घर गएँ होइन। त्यसपछि म अगाडिको तयारी गर्न थालेँ। त्यसपछि अब अझ राम्रो गर्नुपर्छ, अझ मेहनत गर्नुपर्छ भनेर सोच्न थालेँ। राम्रो भयो होइन। पुब्दु सरले पछि राम्रो छ, अझ मेहनत गर भनेर भन्नुभयो। त्यसपछि घर गएँ, अझ मेहनत गर्न थालेँ। त्यसपछि रेगुलर क्याम्पमा चाहिँ पढ्न थालेँ कि टिम नेसनल खेल्दा पनि राम्रो पर्फर्मेन्सहरू भइरहेको थियो। त्यसपछि क्याम्पहरूमा पनि राम्रो हुन थाल्यो कि। त्यसपछि कन्टिन्युसली क्याम्पहरू गर्न थालेँ। क्याम्पमा मात्र त्यो अब त्यसपछि के हुन थाल्यो भन्दाखेरि मात्र क्याम्पमा परिरहेको थिएँ कि न के भन्छ 18मा परिरहेको थिएँ न टिममा परिरहेको थिएँ कि क्याम्पमा चाहिँ रेगुलर परिरहेको थिएँ होइन। अब किन परिरहेको थिएन भनेर अब मैले अब सोध्न पनि अब मलाई डर लागिरहेको थियो त्यति बेला, अब खोइ किन परेन भनेर सोधिरहेको थिएन। हुँदा हुँदा 2013तिर होइन अब एकदम यार मात्र क्याम्पमा हुन्छु टिममा पर्दिनँ भनेर अब एकदम निराश हुन थालिसकेको थिएँ कि कन्टिन्युस लगभग 2 वर्षदेखि क्याम्प मात्र गरिरहेको थिएँ कि म। अनि त्यसपछि के गरौँ के गरौँ भइसकेको थियो। त्यसपछि अब डिभिजन 3 चाहिँ खेल्न त्यति बेला होइन के भन्छ कहाँ भन्दाखेरि बर्मुडा गयो होइन। त्यसपछि मैले सोचिसकेको थिएँ कि अब बरु न्युजिल्यान्डको त्यति बेला न्युजिल्यान्डको लागि ओडिआई म्याचको लागि ऊ थियो नि त, क्वालिफायर थियो नि त 2015 र वान डे स्ट्याटसको लागि। बरु न्युजिल्यान्ड टुरसँग बरु मेहनत गर्छु होइन, मेहनत गरेर खेल्छु, पऱ्यो भने पऱ्यो, नभए अब क्रिकेट खेल्दिनँ भनेर फाइनल डिसिजन लिइसकेको थिएँ कि क्रिकेट खेल्दिनँ बरु त्यति बेलासम्म मेहनत गर्छु, परेन भने खेल्दिनँ, बरु पढाइतिर अब जान्छु भनेर सोचिसकेको थिएँ।